अफसाइड फुटबलमा कमनली सुनिने वर्ड अनि भन्नुपर्दा जान्नुपर्ने एकदम बेसिक अनि एकमात्र रुल भन्दा पनि हुन्छ अफसाइड। के हो त यो अफसाइड भनेको? हामी सबैलाई थाहा छ बेसिक अफसाइडको रुल चाहिँ जब प्लेयरले अपोनेन्ट प्लेयरबाट पास रिसिभ गर्ने बेलामा अपोनेन्ट प्लेयरको डिफेन्डर या भनौँ अपोनेन्ट प्लेयरभन्दा अगाडि गएर जब पास रिसिभ गर्छ तब उसलाई चाहिँ अफसाइड मानिन्छ। तर सबै बेला त्यस्तो हुँदैन। जस्तै हामीसँग यहाँ यो बोर्ड छ हेरौँ, जो रातो रहेको चाहिँ यो एट्याकिङ टिम हो, अहिले हामीले हाम्रो टिम चाहिँ यसलाई मानौँ, अनि अर्को ब्लूमा छ डिफेन्डिङ। अहिले जस्तै 5 भन्ने प्लेयरले 4लाई पास दियो भने चाहिँ यहाँभन्दा अगाडि एउटा डिफेन्डर छ, सो यसलाई चाहिँ अफसाइड भएन। यदि यो प्लेयर यहाँ भएको बेलामा यो अपोनेन्ट प्लेयर यहाँ छ र यो 5 भन्ने प्लेयरले 4लाई चाहिँ बल पास गर्यो भने चाहिँ यो सबै प्लेयर इमेजिनरी यो यिनीहरूको लास्ट म्यानभन्दा यो प्लेयर अगाडि गएर पास रिसिभ गर्यो, सो यो चाहिँ अफसाइड मानिन्छ। अनि अर्को कुरा, यो चाहिँ पास रिसिभ गर्ने भन्दा नि पास दिने बेलामा, जस्तै अहिले यहाँ यो बल चाहिँ 5 नम्बर प्लेयरसँग छ, यति बेला पास लिने बेलामा यो अपोनेन्ट प्लेयरभन्दा पछाडि छ यो रेड प्लेयर चाहिँ, तब चाहिँ अफसाइड मानिन्न। तर जब यसले चाहिँ यहाँबाट यसको खुट्टाबाट बल गयो, यसले रिसिभ गर्ने बेलामा चाहिँ अगाडि गएर बल लियो भने चाहिँ यो यसलाई चाहिँ अफसाइड मानिन्न, यो चाहिँ अनसाइड नै हुन्छ। यो चाहिँ बेसिक रुल भयो। अनि फुटबलमा अनि अफसाइड नहुने अरू अरू कुनै उ छ भन्दा एउटा चाहिँ बल यदि थ्रो गर्दा चाहिँ थ्रोमा कर्नरमा चाहिँ कहिले पनि बल अफसाइड हुँदैन। अनि कुनै बेला यस्तो एक्सेप्सन हुनसक्छ कि जस्तै यो डिफेन्डर भयो, अब हाम्रो यो रेड प्लेयरको टिम यहाँ छ, तर डिफेन्डर कुनै बेला अगाडि आएर खेल्यो अनि यो प्लेयर चाहिँ यहाँ अगाडि छ भने चाहिँ यदि यो 4बाट 5ले यो 4लाई पास दियो, पास लिने बेलामा चाहिँ यो प्लेयर चाहिँ यो डिफेन्डरभन्दा त पछाडि छ, तर अगाडि एकमात्र प्लेयर भएको हुनाले चाहिँ यो लास्ट म्यान यो जुन 4 नम्बरको प्लेयर छ यो चाहिँ गोलकिपर मानिन्छ। त्यही भएर त्यो सिचुएसनमा नै बल अफसाइड हुन्छ, किन भन्दा मिनिमम अगाडि दुईवटा प्लेयर चाहिँ पास रिसिभ गर्ने भन्दा अगाडि चाहिँ हुनुपर्छ अफसाइडको लागि, यो अनसाइड हुनको लागि। अनि अर्को एक्सेप्सन के छ भन्दा जस्तै यो चाहिँ किपर यहीँ नै भयो होइन, यो प्लेयर चाहिँ यहाँ छ, यो चाहिँ हाम्रो अपोनेन्ट हाफ हो। अब हामीले चाहिँ पास बल रिसिभ गर्ने बेलामा अपोनेन्ट हाफमा चाहिँ कहिले पनि बल चाहिँ उ हुन्न, आफ्नो हाफमा चाहिँ कहिले पनि बल चाहिँ अफसाइड हुन्न कि। जस्तै यो सबै डिफेन्डरभन्दा चाहिँ म यहाँ 4 नम्बर प्लेयर अगाडि छ, तर यहाँ यसले यति बेला 5 नम्बर प्लेयरले 4 नम्बर प्लेयरलाई बल पास गर्यो भने पनि यो पनि अफसाइड मानिन्न, किन भन्दा यो चाहिँ आफ्नो हाफमा छ, यहाँ यो लाइन देख्न सक्नुहुन्छ, यो लाइनभन्दा आफ्नो हाफमा छ, तर यो थोरै अगाडि मात्र गयो भने फेरि यो फेरि अफसाइड हुन्छ। यो भनेको चाहिँ आफ्नो हाफमा चाहिँ कहिले पनि अफसाइड हुँदैन। त्यही नै यो बेसिक फुटबल अफसाइड रुल चाहिँ। अनि अर्को केस कुनै बेला के हुन्छ भन्दा जस्तै यो नम्बर 3ले चाहिँ नम्बर 5लाई बल पास गर्यो, नम्बर 5 चाहिँ अनसाइड छ, नम्बर 4 अहिले अफसाइड भएको हो। अब यसले लगेर यो गोल गर्यो भने चाहिँ यो चाहिँ अनसाइड भयो, यो त थाहा भएको कुरा हो, किन भन्दा यो 4 चाहिँ डाइरेक्ट इन्भल्भ छैन। के हुन्छ भन्दा यो 4ले चाहिँ सरी 3ले 5लाई बल पास गर्यो, तर 5ले चाहिँ अगाडि गएर रिसिभ गरेर फेरि 4लाई पास दिएर 4ले गोल गर्यो भने पनि यो चाहिँ अफसाइड मानिन्छ, किन भन्दा अफसाइडमा रहेको पोजिसन चाहिँ पास गर्ने बेलामा अफसाइडमा रहेको प्लेयरले चाहिँ डाइरेक्टली एडभान्टेज लिन पाउन्न। तर के हुन्छ भन्दा यदि यो 3ले चाहिँ 5लाई पास गर्यो, पास रिसिभ गर्ने बेला चाहिँ अनसाइड थियो, तर अहिले चाहिँ पछि यो अफसाइड भयो होइन, अफसाइड भनौँ अब अगाडि लग्यो, अनि फेरि अब यो 5ले फेरि 4लाई पास गर्ने बेलामा यो जब यसले बल रिसिभ गर्थ्यो त्यति बेला त यो 4 अफसाइड थियो, तर फेरि यो डिफेन्डर अगाडि आयो अनि यति बेला चाहिँ अनसाइड भयो, फेरि यसलाई पास गरेर चाहिँ गोल गर्यो भने चाहिँ त्यो चाहिँ गोल मानिन्छ, त्यो चाहिँ अफसाइड हुन्न। अनि कुनै बेला फेरि के कस्तो केस हुनसक्छ भन्दा जस्तै यहाँ छ तपाईँको यो 4 नम्बर प्लेयर यो 5 नम्बर यिन चाहिँ दुवै अनसाइड छन्, अनि यो 3ले चाहिँ बल 5लाई चाहिँ पास गर्यो, यो उसले पास गर्ने बेलामा चाहिँ 5 पनि अनसाइड छ, 4 पनि अनसाइड छ, अनि यिनीहरूले चाहिँ लगे बल चाहिँ अनसाइडमा भएको बेलामा दुइटैले अनसाइडमा भएको बेलामा लगे बल, यो पनि अगाडि गयो, अनि 5 4 पनि गए। अब यसको नजिक डिफेन्डर छैनन्, यिनी चाहिँ अफसाइडको पोजिसनमा छन्, तर त्यो केसमा चाहिँ जब यो बल रिसिभ गरेको थिए यिनी दुइटै अनसाइडमा थिए, त्यही भएर अब 5ले चाहिँ यो ऊ भए पनि 4लाई चाहिँ बल पास गरेर चाहिँ गोल गर्न सक्छ हो, एउटा त्यो केस पनि छ। अनि अघि मैले भनेको थिएँ हजुरलाई जो चाहिँ यो लास्ट म्यान चाहिँ दुईवटा म्यान हुनुपर्छ यो गोल गर्दा, यदि यो किपर पछाडि आयो भने चाहिँ लास्ट म्यान चाहिँ किपर हुन्छ भनेर, वो चाहिँ किपर दुईवटा मान्छे हुनुपर्छ, त्यो भन्दैमा फेरि यसले अब हातले बल टच गर्न पाउँछ भन्ने चाहिँ होइन, होइन। त्यही नै यो बेसिक अफसाइड रुल चाहिँ।